नमस्ते साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु गाइज। अहिले चाहिँ मैले हजुरहरूलाई के देखाउन लागेको छु भन्दाखेरि साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो टिकटक भिडियोमा जोनीको र मेरो भिडियो हेर्नु भएको थियो नि, एउटा मैले मिनी माइक किनेको थिएँ योभन्दा 1.5 वर्ष अगाडि पछाडि होइन, भन्नाले अब योभन्दा पछाडि 1.5 वर्ष पछाडि मैले चाहिँ किनेको थिएँ साथीहरू है। अनि त्यो माइक चाहिँ साथीहरू नचलाइकन बिग्रियो कि के भएको त्यो मलाई राम्रोसँग केही पनि थाहा छैन होइन। त्यो चाहिँ खासमा मैले चलाउँदै राखेको थिएँ, सायद चार्ज पनि सिद्धिएको थियो होला कि के भयो कि साथीहरू, चल्दै चलेको छैन। अहिले चाहिँ मैले त्यो निकालेर साथीहरू, मैले चाहिँ त्यो सुटकेसभित्र राखेको थिएँ होइन, अहिले चाहिँ मैले त्यो निकालेर चार्जमा हालिदिएको छु, सायद होप चलोस् भन्ने चाहिँ मेरो कामना छ साथीहरू होइन। त्यही हो, अहिले चाहिँ म हजुरहरूलाई त्यो देखाउँछु है त। यहाँ हेर्नुहोस् है, मैले यसलाई चार्जमा राखेको छु होइन, रातो बत्ती पनि बलेको छ है, तर यसमा चाहिँ अब चल्यो भने चाहिँ निलो बल्छ होला सायद होइन, तर यो चलेकै छैन कि साथीहरू, चलेको छैन। अनि अघि भर्खर मैले चार्जमा हालेको, यसो बट्टा हेर्न सक्नुहुन्छ म हजुरहरूलाई बट्टा यी बट्टा चाहिँ यही हो होइन साथीहरू। यो चाहिँ मैले लगभग 1.5 वर्ष पछाडि हुन्छ नि, 1.5 वर्ष पछाडि चाहिँ किनेको थिएँ होइन। यस्तो छ साथीहरू, यो चाहिँ चाइनिज पऱ्यो कि क्या हो है, धेरै धेरै चलाएन मैले, त्यस्तै 2-3 महिना जति युज गरेँ होला यसलाई। अनि 2-3 महिना युज गरेपछि चाहिँ राखेको थिएँ साथीहरू, खै के भयो के भयो थाहा नै भएन। अनि अहिले चाहिँ मैले चार्जमा हालिरहेको थिएँ, हजुरहरूले देख्नुभयो होला होइन। त्यो अब एकछिनपछि म लगभग 1 घन्टा 1.5 घन्टापछि हजुरहरूलाई देखाउँछु चल्छ कि चल्दैन भनेर। यदि चल्यो भने म त्यही माइक युज गरेर साथीहरू बोल्छु, यदि चलेन भने त के गर्ने हो र होइन, के नै गर्न सकिन्छ र होइन। त्यही हो साथीहरू, अब चाहिँ चल्यो भने चल्यो, चलेन भने अब नयाँ माइक किन्नुपर्छ। अब भिडियो त बनाउनु पर्यो, यो भिडियोको क्वालिटी नआए पनि साथीहरू यो भोइसको क्वालिटी चाहिँ आउनुपर्छ कि साथीहरू होइन। त्यो भएको भएर चाहिँ अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ भोइस नै हो साथीहरू, यदि भ्लग बनाउनुहुन्छ भने चाहिँ हो कि ल भन्नु नि त, होइन होइन हो भन्नु क्या अरे, हो भने हो भन्नु क्या अरे, के बोल्यो मैले केही थाहा छैन साथीहरू। अहिले चाहिँ लगभग 11 बजिसकेको छ होइन दिउँसोको, अनि बिहान भन्नुभयो के हो, मर्निङ हो, मर्निङ 11 बजे साथीहरू है। अनि दाईहरू सुत्नु भइरहेको छ, म तपाईँलाई दाईहरूलाई पनि देखाउँछु। यहाँ कृष्ण दाई हुनुहुन्छ, यहाँ चाहिँ श्याम भाइ छ, सुतिरहेको छ साथीहरू होइन। अनि यहाँ मेरो हेर्न सक्नुहुन्छ बेड, मैले चाहिँ यो लुङ्गी यसरी लगाइदिएको छु होइन, किनभने यहाँबाट चिसो आउँछ नि त साथीहरू, डाइरेक्ट हावा आउँछ, त्यो भएको भएर चाहिँ मैले यहाँ राखिदिएको छु साथीहरू। यो चाहिँ म रुमभित्र, यो चाहिँ मेरो रुम हो गाइज, यो चाहिँ मेरो आफ्नो पर्सनल रुम। कस्तो ठिक छ नि होइन। यस्तै हो साथीहरू परदेशको ठाउँमा है, टक्क लगाएर यति चाहिँ मेरो एरिया। यहाँ चाहिँ मैले जे गर्न पनि पाएँ क्या साथीहरू, भिडियो बनाउनु पनि पायो होइन, अब बुझ्नु न के गर्नु पायो भनेर, त्यस्तो चाहिँ केही होइन है साथीहरू, फेरि नराम्रो नसोच्नु होला, त्यही हो है। अब चाहिँ टक्क लगाएर आधा घन्टापछि 1 घन्टापछि चार्ज हुन्छ साथीहरू, यसमा हजुरलाई देखाउँछु है त। अहिले फिलहालको लागि चाहिँ एकछिन वेट गर्नु ल
A few moments later.
साथीहरू है। यो लगभग आधा घन्टा भइसक्यो मैले चार्जमा हालेको, अब यो चाहिँ झिक्नुपर्ने हुन्छ, किनभने अहिलेसम्म रातो बत्ती बलिरहेको कि, ए हेर्नुभयो देखाएको छैन, खोइ ए हल्का देख्यो होला नि होइन, यहाँबाट लगभग राम्रोसँग देखेको छैन। अब चाहिँ ट्राई हान्छु है साथीहरू, मैले ट्राई हान्नुपर्ने हुन्छ। यदि यो चल्यो भने दामी हुन्छ, चलेन भने त फाँक हुन्छ। ट्राई है, चलेन कि छे, चल्यो भने चाहिँ यहाँ ग्रिन बत्ती बल्छ कि है। अह छैन, चलेन, बिग्रियो साथीहरू, चलेन, अह चलेन। अब चाहिँ साथीहरू नयाँ किन्नुपर्ने हुन्छ। दामी थियो कि आवाज दामी आउँथ्यो यार, बिग्रियो।
चलेन गाइस। अब चाहिँ यसलाई प्याक गरेर राखिदिन्छु मैले।
कुशल दाइ खाना के अरे मुख बुझ गर्नुभएको बुझ गर्नु खाना बनाउँछु म त।
अँ भाइ म अहिले उठायो
मुढो अलिक दिखाउँदैछ कुशल दाइ।
को किन
ए उठेर अघि उठेर रहेछ म तल त 10-15 मिनटमा खाना पकिहाल्छ, म उठेर छिटो उठेर बनाउनु पर्छ नि भन्दै थियो।
खाना कति खाने कि चिया खाएर आइसकेँ मैले।
दाल खानु तपाईँ, म खाना बनाउनु
ल साथीहरू है, अब चाहिँ तल जान्छु, तल गएर खानासाना बनाउनु पर्ने हुन्छ। ल साथीहरू अब चाहिँ हामी खाना बनाउनु जान्छौँ होइन।
बुझ्नु गर्छ भन्नु
श्याम भाइले चाहिँ ब्रुस गर्छ, म त अघि नै उठाएको क्या भाइ।
गरेन भन्नुभएको होइन तपाईँ?
कसले जोत पो हानेको अहिले उठाएँ म। कति बजी उठाएको थाहा? म लगभग 7 बजी उठेको। 7 बजी उठेर अनि यो कसले राख्यो यहाँ?
ए होइन यार, म यही फाल्नु।
हिजो दाल छ साथीहरू है, यसलाई तताएर अनि भात बनाउनु पर्छ, भात सात बनाएर खानुपर्ने हुन्छ साथीहरू। अब यस्तै हो। ल टक्क लाएर रोटी
सब्जी नहीं बनाएगा?
कौन में कल का है ना दाल, वही दाल गरम करने के लिए आया इधर। के भयो? यहाँ चाहिँ कृष्ण दाइले मलाई बोलाइराख्नु भएको छ, अब चाहिँ जानुपर्ने हुन्छ टक्क लाएर। साइकल हेर्नु न गाइस, टक्क लाएर बाहिरको भ्यू। के भयो?
भन्नु त श्याम के चिकन बनाउने के भन्दैछ त?
चिकन बनाउनु न त, चिकन दाल छँदैछ तर आमा के हो टल्का त साइकल त यार बवाल। श्याम भाइको चाहिँ यहाँ पिम्पलै पिम्पल आएको छ, रातभरि सुत्दै सुत्दैन, खै किन हो, किन नसुत्ने हो भाइ तिमी?
कहाँ पिम्पल आयो हेरेको कस्तो
के हो त यो? खै हेरौँ त के हो यो यतापट्टि खै।
कहाँ नजिक लगेर सबै सबै देखिन्छ ल।
ल देखा त्यो मेरो कोठी होला नि।
किन देखेन ल नजिक ल? ए कोठी होइन ल ल हेर्नु तपाईँको कस्तो बिग्रेछ ल हेर्नु ल हेर्नु ल यहाँ हेर्नु, यसो नजिक देखाएर कसको देखिन ल, एकछिन बिहा गरेर हेर्नु त ल ल हेर्नु ल कस्तो देखिन्छ ल।
अँ बिग्रिया। ल ल ल हेर्छु म। देखा
यहाँ त यो भएको हो, रातो हो कालो देखिन्छ, रातो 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 भएको
देखेँ क्या। अब हामीले चाहिँ यहाँ भात बनाइसक्यौँ होइन साथीहरू, भात बसालेर आएको अनि दाल पनि तताएको छ, हिजोको दाल थियो होइन साथीहरू, हिजोको दाल अब खानुपर्ने हुन्छ। कृष्ण दाइले चाहिँ हिजो किन भनेको, हिजो किन भनेको, किन नभन्ने र के यहाँ विदेश आएर हिरो भयो क्या तपाईँ कृष्ण दाई? तपाईँलाई भनिरहेको छु मैले, त्यस्तो गर्नुहुन्न। त्यही हो। यहाँ चाहिँ चाबी हाल्ने ठाउँ हो होइन, बबाल स्कुटी स्कुटी। यहाँ चाहिँ लक लगाएको रहेछ, आमा पुरा एक टल्का छ बबाल देख्यो।
लभ is white भइहाल्छ होइन।
ल गाइजहरू होइन, मैले चाहिँ भात र दाललाई तताएको, भातलाई चाहिँ नयाँ बनाएको साथीहरू। राजाले यहाँ दाल भात खाइरह,
दाल भात खानु धेरै राम्रो हो र। राजाले पनि दाल भात खान्छ होला, खाउन र किन खान? हिरा मोती खान्छ होला।
खै के खान्छ, बोल्नेको तमिजै होइन के दुईजना मान्छेहरूलाई।
त्यो सुन चाँदी खान्छ अरे राजाले होइन।
यो दाल नखाने को होला नि यो संसारमा?
राजाहरूसँग कसरी बोल्नुपर्छ, त्यही भएर हिजोको दाल भनेको होइन।
त्यो बन्द भएर मेरो बिजी छ।
चौका 70 बनायो बल्ल 10 ओभरमा।
कस्तो भएको भाइ?
मैले 5 मिनट भन्नु त अनि
अबि मैले बनाएर कसले बनायो? कृष्ण दाइ त कसले बनायो?
के के कोइला
अन्त ऊ श्याम भाइले बना भन्छ त दाल। खै कहिले हो, कहिले हो,
कोही कोइला हो कि त आएको हो थाहा छैन।
कहिले बनायो? 15 15 25 ए
जो बनायो जसले बनायो नि खाऊ के।
जसले बनायो भने खानु त हो नि।
आजभोलि हेर्दैछ हामीले बनाउनु, तिमी खाने मात्रै भइरहेको छ होइन। अनि चुपचाप खाऊ।
राजाले बनाउँछ त भाइ। सेना मन्त्रीहरू, सेनापतिहरू।
ल 3 जना गएर सबै भाँडा गाडाङ गुडुङ माझिहाल्ने है।
खाम न त यार, खा बिहा खाइन।
भन्नु त्यही त के साँझ माझौँला भोलि माझौँला भन्दा पनि त्यत्तिकै रहिरहेको हुन्छ क्या।
ल।
ऊ त्यहाँ छ, ऊ त्यहाँ त्यत्रो।
ल साथीहरू, मैले खाना पनि खाएँ, बडाल कुराडा पनि गरेँ अनि भाँडा पनि मस्काएँ। म चाहिँ हजुरहरूलाई त्यो मिनी माइकको बारेमा भन्नलाई आएको थिएँ साथीहरू। अब चाहिँ भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरू। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन, च्यानललाई सब्सक्राइब पनि गर्नु न साथीहरू। के हो र भने भिडियो मात्रै हेर्ने, अलिकति लाइक कमेन्ट पनि गर्नु साथीहरू। कमेन्ट गर्नु कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो है त साथीहरू। अब चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। सबैजनालाई बाई बाई, भोलि भेट्नेछु है त गाइज। जय नेपाल।